आज विचार गरौँ, हामीले यो ठाउँमा बसेर सेवकाई गरेको कति वर्ष भयो र कतिजनाले सुसमाचार सुने होला, होइन? वास्तवमा भन्नुपर्दा त्यो एसिया देश छ नि, हाम्रो नेपाल देशभन्दा पनि ठुलो छ कि, तर हाम्रो नेपाल देशमा भनौँ न सुसमाचार भित्रेको आज कति वर्ष भइसक्यो, होइन? विशेष गरेर 2007 जब प्रजातन्त्र आयो त्योदेखि व्यापक रूपमा, त्योभन्दा पहिला नै भित्रेको थियो, फेरि पृथ्वीनारायण शाहले खेदिदिएका थिए, त्योभन्दा पछि आएर फेरि 2007 देखिबाट फेरि सुसमाचार भित्र छिर्न थाले। 2008मा नेपालको पहिलो मण्डली रामघाट भनेर चिनिन्छ, होइन, त्यो स्थापना भयो। त्यसपछि सुसमाचार बढ्दै गएको छ र पनि आजको दिनसम्म हेर्दाखेरि पनि नेपालको कुल जनसङ्ख्याको 4%ले पनि प्रभु पाएको छैन। यो चाहिँ विडम्बना हो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि रोमी 15:19 देखि 19, 23 र 24 यहाँ पढिदिनुहोस् त। यहाँ देख्नेले यताको सिधै पढिदिनुहुन्छ, भाइ पढ्नु त।
यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरूशलेमदेखि लिएर इलुरिकनसम्मै चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। 23मा यसरी लेखेको छ, तर अब यी क्षेत्रहरूमा मेरो निम्ति काम गर्ने अरू ठाउँ नभएका हुनाले र धेरै वर्षदेखि तिमीहरू कहाँ आउने तृष्णा रहेकाले, 24मा यसरी लेखिएको छ, म स्पेन जाँदा तिमीहरूलाई भेट्ने आशा राख्दछु र तिमीहरूसँग केही समयसम्म सङ्गतिको आनन्द लिएपछि तिमीहरूले मलाई मेरो बाँकी यात्रामा मद्दत दिनेछौ भन्ने आशा राख्दछु।
ओके, के छ भन्दाखेरि तपाईँले यो नक्सामा हेर्नुभयो भने यहाँ यरुसलेमदेखिबाट लिएर इल्लुरिकन चाहिँ यतातिर पर्छ कि त्यतिखेरको ग्रिस देशको पल्लो छेउ। अनि पावलले यो रोमलाई लेखेको पत्र चाहिँ यो चाहिँ पावलले तेस्रो प्रचार यात्रामा है पावलले कोरिन्थबाट लेखेका हुन्। अनि पावल त्यतिखेर तेस्रो प्रचार यात्रामा जाँदै गर्दाखेरि उसले त्यहाँ कोरिन्थ भनेको चाहिँ यो ग्रिस देशको दक्षिण क्षेत्रमा पर्छ, अनि त्यो चाहिँ माकेडोनिया अखैया प्रान्तमा पर्छ भनेदेखि अनि उसले के भन्दैछ भन्दाखेरि यरुसलेमदेखि लिएर अब चाहिँ मेरो लागि कहाँसम्म, इलुरिकनसम्मै है, भनेको ग्रिस देशको पल्लो छेउसम्मै मेरो लागि चाहिँ अब सेवकाई गर्ने ठाउँ छैन। त्यस कारणले गर्दाखेरि मेरो इच्छा चाहिँ स्पेन जाने हो, त्यही भएर तिमीहरू भएर आउने इच्छा छ, अनि तिमीहरूले चाहिँ मलाई स्पेनसम्म जानको लागि अझै सहायता पनि गर्नेछौ भन्ने आशा गर्छु भनेर उसले भन्दैछ। पोइन्ट चाहिँ के भन्दाखेरि यरुसलेमदेखि इलुरिकनसम्मै पावलको लागि चाहिँ सेवकाई गर्ने ठाउँ थिएन रहेछ। भनेपछि पावलको सेवकाई कस्तो थियो होला, कसरी सेवकाई गर्यो होला, ताकि त्यहाँसम्म पनि पावलको लागि चाहिँ सेवकाई गर्ने ठाउँ नै छैन रहेछ। त्यस कारणले गर्दाखेरि त्यो एनपिएल नो प्लेस लेफ्ट भन्ने टर्म चाहिँ यहाँबाट आएको है, पावलको लागि ठाउँ थिएन। आज तपाईँ र मैले पनि सेवकाई गर्दाखेरि यस्तो भन्न पाइयोस् है, अब मेरो लागि नेपालमा सेवकाई गर्ने ठाउँ छैन, होइन, म अर्को देशमा जाउँ, जुन देशमा चाहिँ थोरै जनसङ्ख्याले प्रभु पाएको छ त्यो देशमा म जान चाहन्छु। आमेन। जुन ठाउँको मानिसहरूले प्रभु पाएको छैन त्यो ठाउँमा जान चाहन्छु। अब मेरो लागि नेपालमा काम गर्ने ठाउँ नै छैन, सेवकाई गर्ने ठाउँ नै छैन भन्ने दिन कहिले आउला त है। ओके, अनि तपाईँलाई थाहा छ नि यसको पछाडि चाहिँ के रहेछ भने पावलले चाहिँ त्यो मुख्य कामलाई होइन, विशेष गरेर जुन काम पुरा गर्नुपर्ने त्यसलाई चाहिँ जोड दिएको रहेछ है। एउटा मोडल मात्रै, एउटा सानो इक्जाम्पल यहाँनिर हेर्छौँ है। एकजना इपाफ्रस भन्ने नाम कतिजनाले सुन्नुभएको छ? इपाफ्रस भन्ने व्यक्तिको नाम सुन्नेहरूले हात उठाउनुहोस् त। इपाफ्रस, ओके, एक दुईजनाले मात्रै सुन्नुभएको रहेछ। त्यति हामीले इपाफ्रसको विषयमा त्यति सुन्दैनौँ है, इपाफ्रस भन्ने व्यक्तिको बारेमा त्यति थाहा हुँदैन है। इपाफ्रस र कलस्सीको मण्डलीको बिचको एउटा सम्बन्धलाई एकचोटि हेरौँ है। इपाफ्रस को हुन्? ओके, के यो भनेको मतलब कलस्सीको मण्डली पावलले स्थापना गरेका हुन्? इपाफ्रस को हुन्? इपाफ्रसले के गरे? इपाफ्रसले अरू के गरे? हैन, यसको प्रश्नको उत्तर हेर्दै जाउँ है। पहिलो प्रश्न के हो?
के यो मण्डली पावलले स्थापना गरेका हुन् त? प्रायः हामीलाई थाहा छैन, मण्डलीहरू त धेरै पावलले स्थापना गरेको, तर कलसीको मण्डली चाहिँ पावलले स्थापना गरेका हुन् कि होइनन् त, होइन? यहाँनिर तपाईँले कलसी 2:1 हेर्दाखेरि के पाउँछौँ? पावलले स्थापना गरेका होइनन्। किनभने कलसी 2:1 के लेखेको रहेछ? तिमीहरूले यो जान भन्ने म चाहन्छु कि कसरी तिमीहरू र लाउडिकियामा भएकाहरू र मेरो मुखै नदेख्ने सबैको खातिर म कठोर परिश्रम गर्दछु। भनेपछि पावलको मुखै देखेको रहेनछ त्यहाँको मान्छेले त, बुझ्नुभयो नि? भनेपछि पावलले गएर यदि मण्डली स्थापना गरेको भए त पावलको मुख त देखेको हुन्थ्यो नि त, होइन? अनुहार देखेको हुन्थ्यो नि त। भनेपछि त्यहाँको मानिसहरूले पावलको के देखेको रहेनछ? मुखै देखेको रहेनछ, अनुहारै देखेको छैन रहेछ। भनेपछि पावलले स्थापना गरेको होइन। अब इपाफ्रस को हुन् त? इपाफ्रस चाहिँ कलसीकै एकजना मानिस थिए, कलसीका मानिस थिए। कसरी थाहा हुन्छ भन्दाखेरि कलसी 4:12 कसैले पढिदिनुहोस् त। यो पानी खान मिल्ने हो? मिल्दैन? ए, मलाई एउटा पानी कसैले ल्याइदिनु गिलास। हुन्छ, पढिदिनुहोस् जोडले, त्यहाँबाट देख्नेहरूले।
तिमीहरूमध्येका एकजना ख्रीष्ट येशूका दास इपाफ्रसले पनि अभिवादन पठाएका छन्। तिनले आफ्ना प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन्, ताकि तिमीहरू परिपक्व होऊ र परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक।
आमेन। यहाँनिर के भन्दैछ? तिमीहरू मध्येको एकजना भनेपछि ऊ पनि के हो? तिमीहरू मध्येकै एकजना हो भनेको मतलब ऊ पनि कलसीवासी हो, होइन? बुझ्नुभयो नि? अनि कलसीका मानिस नै हुन् भन्ने कुरा यहाँबाट थाहा हुन्छ। अहिले यति मात्रै बुझौँ। अनि त्यसपछि इपाफ्रसले के गरे? कलसी 1:5-8 पदमा इपाफ्रसले नै त्यस ठाउँमा चाहिँ के गरेका रहेछ? सुसमाचार सुनाएका रहेछन्। पढ्नुहोस् त जोडले जोडले, बहिनीहरूले पनि पढ्दा हुन्छ नि। पढ्नु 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 बहिनी।
यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचार सुनेका छौ। क्षमा, यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बिचमा पनि यसरी नै काम गरिरहेछ। 7मा जुन कुरा तिमीहरूले हाम्रा प्रिय सङ्गी दास
इपाफ्रस।
इपाफ्रसबाट सिक्यौ, तिनी हाम्रा पक्षमा ख्रीष्टका एक विश्वासी सेवक हुन्। 8मा तिनले पवित्र आत्मामा भएको तिमीहरूका प्रेमको विषयमा हामीलाई बताएका छन्।
ओके, भनेपछि त्यहाँ चाहिँ सुसमाचारको लागि कसले परिश्रम गरेको रहेछ? इपाफ्रसले। स्पष्टसँग लेखेको छ, कसले परिश्रम गरेको रहेछ? इपाफ्रसले परिश्रम गरेका रहेछन्। अनि इपाफ्रसले भनेकै कारणले गर्दाखेरि, इपाफ्रसले पावललाई रिपोर्टिङ गरेको कारणले गर्दाखेरि पावलले थाहा पायो कि त्यहाँनिर चाहिँ कस्तो मण्डली भएको रहेछ। अनि त्यही भएर पावलले चाहिँ त्यो मण्डलीलाई अझै उत्साह दिनको लागि चाहिँ यो कलसीको पत्र चाहिँ लेखेका हुन् है। ओके, अब इपाफ्रसले कहाँबाट त्यो दर्शन पाए त भन्नुहोस् त? मैले चाहिँ मेरो गाउँमा गएर, मेरो ठाउँमा गएर मेरा मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउनु पर्छ भन्ने दर्शन चाहिँ उसले कहाँ पाए त? कोबाट पाए भन्नुहोस् त? ओभियसली कोबाट पाए? पावलबाट पाए। कहाँ पाए? एफिससमा है। कहाँ पाए? एफिससमा। किनभने एफिससमा पावलले कति वर्ष सेवकाई गरेको थियो? 2 वर्षसम्म उसले चाहिँ त्यहाँ शिक्षा दिने कामहरू होइन, सिकाउने कामहरू गरिराखे। 2 वर्षसम्म उसले जब त्यहाँनिर ट्रेनिङ दिँदै थियो त्यतिखेर इपाफ्रस चाहिँ तयार भएका रहेछन्, होइन र? त्यस कारणले गर्दाखेरि उसले एउटा के दर्शन पायो भन्दाखेरि, म पनि मेरो मानिसहरू कहाँ जानुपर्छ, मेरो मानिसहरूले उद्धार र मुक्ति पाएका छैनन्, म त्यो ठाउँमा गएर चाहिँ मानिसहरूलाई प्रभुको सुसमाचार सुनाउँछु र उनीहरूलाई प्रभुमा बचाउँछु भनेर उसले त्यहाँनिर भिजन पायो, क्या दर्शन पायो। आमेन। दर्शन पाएको कारणले गर्दाखेरि ऊ त्यो ठाउँमा गएर कठोर परिश्रम, कडा परिश्रम गर्यो। सुसमाचार सुनाउनको लागि सजिलो हुँदैन प्रियहरू, सुसमाचार सुनाउनु हुन्छ? हुँदैन। त्यस्तो खालको एउटा अन्धविश्वासमा जरा गाडिएका मानिसहरूलाई जीवित परमेश्वरतिर फर्काउने काम त्यति सजिलो छ?
छैन। त्यही भएर त्यहाँनिर इपाफ्रसले गएर कडा र कठोर परिश्रम गरेका छन्। उनले दर्शन मात्रै पाएको, कहीँ पनि लेखेको छैन। इपाफ्रसलाई चाहिँ भनौँ न यति स्यालेरी दिन्छु, यति तलब दिन्छु, तँ चाहिँ मिसनरी भएर जा भनेर पठाएको कुराहरू। Thank you. त्यसरी पठाएको कुराहरू कहीँ पनि छ? छैन। भिजन मात्रै पाएको। अनि त्यो दर्शन पाउनु चाहिँ ठुलो कुरा रहेछ कि। यदि तपाईँले त्यो दर्शन र बोझ आफ्नो जातिको लागि बोक्नुहुन्छ भने नि कसैले पठाउनु पर्दैन क्या, होइन? अटोमेटिकली तपाईँ मुभ हुनुहुन्छ, त्यो ठाउँमा जानै हुन्छ। ती मानिसहरूलाई बचाउनुको लागि तपाईँले कठोर परिश्रम गर्नु नै हुन्छ क्या। हुनसक्छ कतिपय व्यक्तिले आज त्यो दर्शन चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। आमेन। अनि जहाँसम्म लाग्छ कतिजना बाहिरबाट हुनुहुन्छ, आफ्नो विभिन्न ठाउँबाट हुनुहुन्छ, होइन? अनि यदि तपाईँले त्यो दर्शन यहाँनिर पाउनुभयो, आफ्नो ठाउँमा जानुभयो, त्यो ठाउँमा तपाईँले त्यो दर्शनले तपाईँलाई चाहिँ घचघचायो भनेदेखि त्यो बोझ तपाईँले आफ्नो जातिको लागि लिनुभयो भने इपाफ्रसले जस्तै त्यो ठाउँमा गएर तपाईँले काम गर्नु सक्नुहुन्छ। आमेन। आफ्नो जातिलाई सुसमाचार सुनाउन सक्नुहुन्छ, नयाँ मण्डली स्थापना गर्न सक्नुहुन्छ। भोलि यो मण्डलीको शाखा मण्डली चाहिँ त्यो ठाउँमा हुनेछ। आमेन, हालेलुया। त्यति मात्रै होइन, अरू के गरे त इपाफ्रसले? त्यहाँ गएर कलसीको मण्डली मात्रै बनाएको होइन रहेछ, अरू पनि के गरेछ पढ्नुहोस् त 4:13।
किनकि म तिनको निम्ति गवाही दिन्छु कि तिमीहरू र लौडिकिया र हिरापोलिसमा हुनेहरूका निम्ति तिनले घोर परिश्रम गरेका छन्।
ओके, यहाँ हेर्नुहोस्, कलसी यहाँ छ, लाउडिकिया यहाँ छ, हिरापोलिस यहाँ छ। बुझ्नुभयो नि? यो एसियाका मण्डलीहरू हुन्। भनेपछि कलसीको मण्डली मात्रै उनले स्थापना गरेको होइन रहेछ है, उनले नै लाउडिकिया र हिरापोलिसको मण्डली पनि गएर स्थापना गरेको रहेछ। आमेन। ऊ चाहिँ एउटा मण्डली स्थापना गरेर सन्तुष्टि भएन ऊ चाहिँ, होइन? एउटा मण्डली बनिहाल्यो, निर्माण भइहाल्यो, अब ढुक्कै छ नि त भनेर बसेनन्। ऊ चाहिँ के गर्छ भने अझै अरू त्यो नजिकको ठाउँहरूमा पनि गएर, होइन, त्यो नजिकको सहरमा गएर, गाउँमा गएर पनि उनले के गरेछन्? मण्डली स्थापना गरे। आमेन। होइन, सायद कतिजनाले त अघि भन्दा त्यो नाम सुन्नु भएको छैन है इपाफ्रसको, होइन? धेरैजनाले तिमोथीको सुनेको, होइन, तितसको सुनेको, सिलासको सुनेको नाम, तर इपाफ्रसको त्यति नाम सुनेको छैन। त्यस्तो खालको लिडर नि पावलले धेरै उत्पादन गरेको रहेछ। आमेन। धेरै उत्पादन, त्यो मण्डली स्थापना गर्ने जोसको साथमा, होइन, साँच्चै नै मण्डली चाहिँ स्थापना गर्नुपर्छ भन्ने एउटा भिजन चाहिँ पावलले धेरैलाई दिएका रहेछन्। यस कारणले गर्दाखेरि त्यस्ता त्यस्ता अगुवाहरू निर्माण भएकै कारणले गर्दाखेरि 2 वर्षसम्म उसले त्यो ठाउँमा सेवकाई गर्दै गर्दाखेरि त्यो ठाउँमा सुसमाचार नसुन्ने मान्छे कोही पनि थिएन। आमेन। अनि आज मण्डलीले कसरी त्यो कार्य पुरा गर्ने त है? आज हाम्रो मण्डलीसँग साँच्चै नै दर्शन छ कि छैन त है? छलफल तथा कुराकानी है, हुन त समय लिएर गर्नुपर्ने हो, तर जस्ट तपाईँले आफ्नो हृदयमा यो कुरालाई कन्टेम्पलेट गरेर सोच्नुहोस् है। आउने 5 वर्षमा तपाईँले जित्न चाहनुभएको क्षेत्र कुन हो त? होइन, तपाईँले एउटा दर्शन बोकेर यो ठाउँमा चाहिँ मान्छेहरू बाँचेको छैन, यो ठाउँमा चाहिँ मैले परिश्रम गर्नुपर्छ, यो ठाउँमा चाहिँ मण्डली हुनुपर्छ भनेर अब आउने 5 वर्षमा कुन कुन ठाउँमा तपाईँले यस मण्डलीको शाखा मण्डली देख्न चाहनुहुन्छ त है? त्यस क्षेत्रलाई सुसमाचारद्वारा जित्न कतिवटा मण्डलीको आवश्यकता पर्ला है? एउटा मात्रै मण्डलीले सायद नहोला, होइन? कुनै कुनै ठाउँमा, होइन, एउटा नगरपालिकाभरिमा एउटा मण्डली होला, तर त्यसमा कतिवटा वडाहरू छन्, हरेक वडामा एउटा मण्डली हुनु पर्यो, हरेक गाउँमा एउटा मण्डली हुनु पर्यो, अनि मात्रै हामीले सबैलाई जित्न सक्छौँ क्या। अनि त्यस कारणले गर्दाखेरि एउटा मण्डली चाहिँ कहाँ कहाँ देख्न चाहन्छौँ, कुन कुन क्षेत्रलाई हामी जित्न चाहन्छौँ। यदि हामीले मण्डली बनाएन भने अरूले अरू कुरा बनाउँछ त्यहाँनिर है, होइन? मन्दिर बनाइदिएला, के के बनाइदिएला, मस्जिद बनाइदिएला, होइन? तर हामीले त्यहाँनिर मैले भवनै खडा गर्ने भने होइन, हामीले मण्डली स्थापना गर्ने, समूह गठन गर्ने क्या। त्यहाँनिर विश्वासीहरूको समूह, सबै त्यो गाउँ नै विश्वासी भएपछि कसले आएर त्यहाँ मन्दिर बनाउने हो? गाउँलेले त चर्च बनाउँछ नि, होइन र? के कसो अरू कुरा बनाउँदैन होला नि त, होइन? सबै गाउँले नै सबै विश्वासी भयो भनेदेखि त के बनाउँछ गाउँलेले? चर्च बनाउँछ। बरु त्यहाँनिर अलरेडी पुरानो मन्दिरहरू पनि भत्काइदिन्छन्, होइन? गाउँले सबै विश्वासी भएपछि कसले पूजा गर्ने, यो पूजा नगर्ने चिज भत्काइदिउँ भनेर भत्काइदिन सक्छन्, होइन र?
ओके, अनि नयाँ ठाउँमा काम गर्न सक्ने कतिजना योग्य व्यक्तिहरू तपाईँसँग छन् है? थाहा छैन यहाँनिर कतिजना इपाफ्रस जस्तै व्यक्तिहरू हुनुहुन्छ होला, खुम्चेर बस्नु भएको होला होइन? योग्यता छ, सुसमाचार सुनाउनु तपाईँ जान्नुहुन्छ, बोझ पनि होला, तर कतिचोटि खुम्चेर बसेको पनि हुनसक्छ है। तर यदि हामीले स्पष्ट भिजन दर्शन बोकेका छौँ भने त्यो ठाउँहरूमा अब परिचालन हुनुपर्छ। आमेन, परिचालित हुनुपर्छ। कतिजना व्यक्तिहरू छन् अनि यो लक्ष्य पुरा गर्न आउने चुनौतीहरू के के हुन्? चुनौती त जुनसुकै काम गर्दा पनि आउँछ, आउँदैन? आउँछ। जुनसुकै काम गर्दाखेरि पनि चुनौतीहरू आउँछन्। मण्डली स्थापना गर्दा पनि धेरै खालका चुनौतीहरू आउन सक्छन्। त्यो के के हुन सक्छ? तर जस्तो सुकै चुनौती भए तापनि त्यो चुनौतीमाथि विजय गर्नको निम्ति हामीसँग को हुनुहुन्छ? हजुर, हामीसँग परमेश्वर हुनुहुन्छ। त्रिएक परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ। आमेन। तर हाम्रो साथसाथमा चाहिँ पवित्र आत्मा परमेश्वर सधैँ हुनुहुन्छ। आमेन। ओके, के तपाईँ साँच्चै नै परमेश्वरको कार्य सम्पन्न गर्ने काममा सहभागी हुन चाहनुहुन्छ? चाहनुहुनेहरूले हात उठाउनुहोस् न त। नचाहने कोही कोही कतिजनाको हात उठेन त। यसको मतलब तपाईँ गएर मण्डली खोलिहाल्नुपर्छ भनेको होइन, तपाईँले सहकार्य त गर्न सकिन्छ नि, साथ दिनु सकिन्छ नि, उत्साह दिनु सकिन्छ नि, धेरै कुरा गर्न सक्नुहुन्छ कि होइन? ओके, सो त्यसो भए मण्डलीको प्रमुख दायित्व चाहिँ के हो त होइन? तपाईँलाई थाहा छ नि, सुरुको मण्डलीले के गर्यो भन्दाखेरि होइन, हुनु चाहिँ यरूशलेमको मण्डली पहिलो मण्डली हो। त्यो मण्डलीबाट सुसमाचार त फैलिँदै गयो, यति यतिकै फैलिँदै गयो परमेश्वरको महान आज्ञालाई पुरा गर्ने क्रममा। तर वास्तवमा भन्नुपर्दाखेरि एन्टिओखियाको मण्डलीले चाहिँ मिसनको कुरा बुझेको थियो क्या। अनि एन्टिओखियाको मण्डली चाहिँ मानिसहरू आत्मा मरिरहेको कुरा देखेर त्यो कुराको बोझले चाहिँ उनीहरूलाई पोलिराखेको थियो। त्यस कारणले गर्दाखेरि एन्टिओखियाको मण्डलीले चाहिँ के गर्यो त है, पहिला एन्टिओखियाको मण्डलीले के गर्यो? प्रेरित 13:1-3 हेर्दाखेरि त्यो मण्डलीले चाहिँ उपवास बसेर उपवाससहित प्रार्थना गरे, आराधना गरे। आमेन। किन उपवास बसे त भन्दाखेरि उनीहरूलाई चाहिँ त्यो आत्माहरू मरिराखेको कुराले एकदमै चिन्तित बनाएको थियो। हामी त बाँच्यौँ, आज संसारमा प्रभु येशूलाई नचिन्ने थुप्रै मानिसहरू छन्, उनीहरूलाई कसरी बचाउने भन्ने कुराको उनीहरूलाई चिन्ता थियो। त्यस कारणले गर्दाखेरि अब यो कामको लागि कसलाई पठाउने भन्ने विषयमा उनीहरू चाहिँ चिन्तित भएर प्रार्थना गर्दै थिए होइन। किन उपवास प्रार्थना गरे त भन्दा हराएकाहरूको निम्ति उनीहरूमा बोझ भएको कारणले गर्दाखेरि मण्डलीले त्यस कामको लागि जाने व्यक्ति खोजे। त्यसपछि होइन, अब त्यसो भए त्यहाँ पठाउने कसलाई त भनेर मण्डलीभित्र व्यक्तिहरू खोजे। अनि व्यक्तिहरू खोज्दै गर्दाखेरि परमेश्वरले नै त्यस कामको लागि अनि पठाउनको लागि व्यक्तिहरू दिनुभयो है। त्यस काम भनेको के हो त भन्दाखेरि वास्तवमै भन्नुपर्दाखेरि मण्डली स्थापना गर्ने काम। आमेन। मण्डली रोपनको काम थियो त्यो चाहिँ। अनि मण्डलीले परमेश्वरबाट बोलावट पाएका व्यक्तिहरूमाथि आफ्नो हात राखेर प्रार्थना गरेर त्यस कामको लागि पठाए है। त्यसपछि के गरे भने मण्डलीले दायित्व दिएको छ, जिम्मेवारी दिएको छ। अनि फेरि त्यो व्यक्तिहरूले चाहिँ त्यो मण्डलीबाट अभिषेक लिएको छ। आमेन। त्यसको मतलब के भन्दाखेरि जाने व्यक्ति पनि त्यो जाने व्यक्ति चाहिँ एकाउन्टेबल भयो होइन, मण्डली पठाउने मण्डलीपट्टि। अनि पठाउने मण्डलीले पनि त्यो जाने व्यक्तिहरूलाई होइन हरेक कुरामा सहायता गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने, त्यो चाहिँ मण्डलीको पनि जिम्मेवारी त्यहाँनिर देखिन्छ होइन र। मण्डलीको जिम्मेवारी, जाने व्यक्तिको दायित्व, दुइटै कुरा चाहिँ यहाँनिर प्रष्ट हुन्छ। अनि त्यसपछि ती व्यक्तिहरू चाहिँ ठाउँ ठाउँमा गएका छन्। अनि त्यसपछि कसरी चाहिँ पावल र बारनाबासले त्यो कार्य पुरा गरे त, मण्डली स्थापना गर्ने कार्य चाहिँ कसरी पुरा गरे त भन्दाखेरि विशेष गरेर छवटा स्टेप्सहरू छ है। छवटा स्टेप्सहरूमा उनीहरूले त्यो काम चाहिँ पुरा गरेका छन् है, मण्डली रोपणको काम पुरा गरेका छन् है। पहिलो कुरा चाहिँ के हो? प्रवेश। सबैले भन्नुहोस् त, प्रवेश। प्रवेश भनेको के हो? कुनै ठाउँभित्र पस्नु होइन त, जानु। जुन क्षेत्रमा तपाईँ मण्डली देख्न चाहनुहुन्छ, जुन क्षेत्रको मानिसहरूले प्रभु पाएको छैन, जुन व्यक्तिहरूले प्रभु पाएको ठाउँ छैन, तिनीहरू कहाँ जानु है। प्रभु येशूको महान आज्ञा नि के हो? जाऊ होइन, घरमै बोलाऊ, चर्चमै बोलाऊ भनेको छैन है, तर के भनेको छ?
जाऊ।
जाऊ, गएर पनि लिएर आउने हो नि त होइन। पहिला चाहिँ के गर्नु पर्यो? हामी जानु पर्यो है, प्रवेश गर्ने काम चाहिँ। अनि यहाँनिर चाहिँ के गरेको छ भने उनीहरू चाहिँ ठाउँ ठाउँमा गएको छ। एउटा घटनामा त्यही लेखेको छ, भोलिपल्टै बर्नबाससँग निस्केर उनीहरू डर्बी गए होइन। अन्त एन्टियोकबाट विभिन्न ठाउँमा गए, त्यहाँबाट पनि फेरि डर्बी गएको छ भने ठाउँ ठाउँमा सहर सहरमा उनीहरू प्रवेश गरेका छन् है। यहाँ तपाईँले हेर्नुभयो भनेदेखि यो एन्टियोकियाबाट आइकोनियममा गए, आइकोनियमबाट लुस्त्रामा गए, लुस्त्राबाट फेरि डर्बीमा गए। यो कुराहरू लेखेको छ है। पहिलो प्रचार यात्रामा, पावलको प्रचार यात्रामा चाहिँ यसरी उनीहरू ठाउँ ठाउँमा गए। अन्त कोरिन्थीबाट पहिला साइप्रसमा गए, साइप्रसबाट पनि विभिन्न ठाउँमा गए। एउटा सानो टुक्रा चाहिँ यहाँनिर देखाइदिएको भने यसरी विभिन्न ठाउँहरूमा गए। अनि दोस्रो काम चाहिँ के हो? यसलाई अङ्ग्रेजीमा चाहिँ इन्ट्री पनि भन्छ है। अङ्ग्रेजीमा चाहिँ इन्ट्री है, प्रवेश गर्ने होइन। दोस्रो चाहिँ हो प्रचार। प्रवेश गरेर मात्रै भएन, के गर्नु पर्यो त्यो ठाउँमा? प्रचार पनि गर्नु पर्यो नि। के प्रचार गर्ने? सुसमाचार प्रचार गर्ने। के गर्ने? प्रचार गर्ने है। अनि तिनीहरूले त्यो सहरमा के गरे? सुसमाचार प्रचार गरे है। तिनीहरूले त्यस सहरमा सुसमाचार प्रचार गरे, धेरैलाई चेला बनाएर तिनीहरू लुस्त्रा, आइकोनियम, एन्टियोकमा फर्के भनेको छ है। अनि त्यसपछि तेस्रो स्टेप चाहिँ हो प्रशिक्षण है। ओके, पहिलो इन्ट्री, एभान्जेलिजम होइन, प्रवेश, प्रचार, अनि अब चाहिँ हो प्रशिक्षण। त्यो भनेको चाहिँ इक्विप है। त्यहाँ चाहिँ अब जसले सुसमाचार सुन्छन् तिनीहरूलाई के गर्ने? अब प्रशिक्षण दिने काम। यो चाहिँ तेस्रो तह है। के हो? प्रशिक्षण दिने। त्यहाँनिर चाहिँ चेलाहरूको आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्थ दिएर धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूले उनीहरूलाई भने। ओके, सरी, पहिलो कुरो के गरे? चेलाहरूको आत्मालाई सुदृढ गराए, तिनीहरूलाई विश्वासमा बलियो हुन प्रोत्साहन दिए, तिनीहरूलाई सतावटको लागि पनि तयार गरे। यो चाहिँ केद्वारा भयो? प्रशिक्षणद्वारा भयो। उनीहरूलाई सिकाउने क्रममा मजबुत चेलाहरूको रूपमा निर्माण गरे। जस्तो सुकै परीक्षा आए पनि हामी सहेर ख्रिस्टको राज्यको खातिर जिउनुपर्छ, काम गर्नुपर्छ भन्ने प्रशिक्षण चाहिँ तिनीहरूलाई दियो। ओके, त्यसपछि चौथो स्टेप चाहिँ हो प्रतिष्ठा गरे, भनेको त मण्डली स्थापना गरे। कसरी थाहा हुन्छ मण्डली स्थापना गरे भनेको चाहिँ? पावलले त्यहाँनिर भवन बनाएनन् है। मण्डली भनेको के हो? बोलाएका मानिसहरूको समूह। त्यहाँनिर चाहिँ समूह समूह गठन गरे क्या। किन भन्दाखेरि त्यहाँनिर चाहिँ अब फर्केर आउँदै गर्दाखेरि समूह समूह गठन गरेर त्यहाँनिर फेरि के पनि गरेको छ भने जिम्मेवारी प्रदान पनि गरेका छन्। अगुवाहरू नियुक्त गरेर मण्डलीको जिम्मा प्रदान गरे। हेर्नुहोस् है, के गरे? त्यो ठाउँ ठाउँमा अगुवाहरू निर्माण गरे, एल्डरहरूलाई निर्माण गरेर एल्डरहरूलाई त्यो जिम्मा लगाइदिए। ओके, त्यसपछि लास्टमा के गरे? फेरि प्रस्थान गरे। के गरे? त्यो ठाउँबाट अब प्रस्थान गरे भनेको त्यहाँबाट उनीहरू निस्केर गए। अनि त्यसपछि चाहिँ के भयो भने एउटा कार्य सम्पन्न भयो। छवटा स्टेप सबैले हातमा भन्नुहोस् त, प्रवेश, प्रचार, प्रशिक्षण, प्रतिष्ठान, प्रदान, प्रस्थान। ओके, प्रवेश गर्नु भनेको चाहिँ नयाँ ठाउँमा जानु हो हैन। प्रचार गर्नु भनेको चाहिँ सुसमाचार बुझ्ने गरेर सुनाउनु हो। अनि त्यसपछि प्रशिक्षण भनेको चाहिँ अझै चेलाको रूपमा के गर्नु हो? निर्माण गर्नु हो। जब चेलाको रूपमा तयार हुन्छ त्यसपछि एउटा मण्डलीको के हुन्छ? रूप लिन्छ। त्यो भनेको प्रतिष्ठान हो। जब मण्डलीको रूप लिन्छ एउटा समूह गठन हुन्छ, अनि त्यो समूहमा अगुवा चाहिन्छ। अनि तीमध्येमा एउटा अगुवालाई तयार गरेर त्यो अगुवालाई जिम्मेवारी दिनु चाहिँ के हो? प्रदानको काम हो। त्यो व्यक्तिलाई जिम्मेवारी दिइसकेपछि अब मेरो काम त्यहाँनिर रह्यो त रहेन है। बेला बेलामा त्यो लिडरलाई मेन्टरिङ त गर्नुपर्छ, लिडरलाई शिक्षा फलोअप पावलले त्यो निरन्तर गरि नै रहे होइन। त्यो निरन्तरताको त्यो उसलाई प्रशिक्षणमा डोर्याउने काम त गरि नै रहेछ, तर त्यहीँनिर म बसिराख्नु आवश्यकता छैन। अब त्यहाँको काम चाहिँ उसैले नै चलाउँछ, त्यस कारणले गर्दा त्यहाँबाट निस्किनु। यसरी चाहिँ नयाँ मण्डली चाहिँ स्थापना गरेका छन् त्यो ठाउँमा, सुरुको मण्डली। बुझ्नुभयो?
सुरुको मण्डली चाहिँ त्यसरी स्थापना गरेको छ। यस कारणले गर्दाखेरि कतिजनाको मनमा यस्तो आउन सक्छ, मेरो त व्यवसाय काम सबै यहीँ छ, मैले नयाँ ठाउँमा कसरी मण्डली स्थापना गर्ने होइन? केही समयको लागि तपाईँले समय लिएर त्यसरी पावलले जसरी गयो त्यसरी गएर त्यहाँनिर समूह गठन गरेर एउटा लिडर खडा गरेर फेरि फर्केर आएर तपाईँ यहीँ बसेर पनि सेवकालाई निरन्तरता दिनु सक्दो रहेछ नि। सकिँदो रहेछ, सकिन्छ कि सकिँदैन? सकिन्छ है। पावल चाहिँ त्यसरी गए अनि फर्केर आएर फेरि पठाउने मण्डली कहाँ नै उनी फर्किन्थे। तर कसै कोही कोही व्यक्तिहरू त्यहाँबाट गएर त्यहीँनिरको अगुवा भएर बस्न पनि सक्छन् र त्यही मण्डलीलाई फेरि एउटा सेन्डिङ चर्च बनाउन पनि सक्छन् है। यो चाहिँ के हुनुपर्छ भने एउटा मण्डली चाहिँ रिप्रोडक्सनको साइकल भएर जानुपर्छ है। एउटा स्वस्थ मण्डली, हामी चाहिँ स्वस्थ मण्डली चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हामी विशेष गरेर तीनवटा कुरालाई बेसी महत्त्व दिन्छौँ। एउटा स्वस्थ मण्डली चाहिँ स्वचालित, स्वपालित र स्वउत्पादित हुनुपर्छ भन्छौँ है। स्वचालित भनेको के हो? हजुर, आफै सञ्चालन गर्नु सक्ने, त्यो मण्डलीमा चाहिने शिक्षा सबै कुराहरू व्यवस्थापन आफै गर्न सक्ने होइन। स्वपालित भनेको के हो? कसैको भरमा नपरिकन मण्डली आफ्नै खुट्टामा उभिन सक्ने हो कि होइन? स्वस्थ हुनुको लागि त आफ्नो खुट्टामा उभिनु सक्नु पर्यो नि होइन? के कसो बैशाखी टेकेर हिँड्नेलाई स्वस्थ भन्न मिल्छ कि मिल्दैन भन्नुहोस् त? अब सपोर्टमा जिउनु भनेको चाहिँ बैशाखी टेक्नु जस्तै त रहेछ नि, कसैको सहायतामा। तर बैशाखी टेक्नु गलत नै त होइन। जस्तो खुट्टा भाँचेको छ, केही समयको लागि त्यहाँ प्लास्टर लगाइएको छ, डक्टरले भन्छ तपाईँ त्यो खुट्टा नटेक्नुहोस्, केही समयको लागि बैशाखी टेक्नुहोस्। तर अब खुट्टा निको भइसकेपछि त बैशाखी हटाउनु पर्ने होइन र? हजुर, खुट्टा निको भइसकेपछि नै अझै पनि बैशाखी टेक्नै मन पराउँछु भनेदेखि त कस्तो खालको हुन्छ त? कुरो बुझ्नुभयो? स्वस्थ हुनुको लागि चाहिँ के हुनु पर्यो? बैशाखी हटाउन सक्नु पर्यो। आमेन। हजुर हो। अनि अर्को कुरा चाहिँ मान्छे मोटाउनु त मोटाएको छ हो, एकदम हिष्टपुष्टै देखिन्छ, तर प्रजनन प्रक्रिया भएको छैन भने पनि स्वास्थ्यमा समस्या छ नि होइन र? त्यसको मतलब के हुनु पर्यो? सन्तान पनि जन्मिनु पर्यो। भनेपछि एउटा मण्डलीले छोरी मण्डलीहरू पनि स्थापना गर्नु सक्नु पर्दो रहेछ होइन र? सो उत्पादित होइन, आफैले नै उत्पादन गर्ने हुनु पर्यो। त्यस्तो खालको अगुवाहरू खडा गरेर फेरि के हुनु पर्यो? नयाँ ठाउँहरूमा मण्डलीहरू स्थापना गर्दै जानु पर्यो क्या। अनि यो प्रक्रिया चाहिँ रहेछ। फेरि एकचोटि भन्नु सक्नुहुन्छ नहेरिकन? छवटा
प्रवेश,
सबैले भन्नुहोस्, रेडी 1 2 3
प्रवेश,
प्रवेश, प्रचार, प्रशिक्षण,
प्रदाता, प्रस्थान।
प्रदाता।
प्रस्थान। ओके, यति कुरा चाहिँ एउटा गरेपछि मात्रै एउटा मण्डली, यो एकैछिनमा एकै दिनमा हुने कुरा होइन, it takes time क्या, यो समय लाग्ने कुरा हो है। तर सुरुवात चाहिँ कहाँबाट हुन्छ? प्रवेशबाट नै हुन्छ। यदि हामी प्रवेश नै गर्दैन भनेदेखि चाहिँ हुँदैन है। अनि परमेश्वरको वचनमा हबक्कुक 2:14 के लेखेको छ? किनकि समुद्र पानीले ढाके चाहिँ पृथ्वी प्रभुको महिमाको ज्ञानले के हुनुपर्छ? भरिपूर्ण हुनेछ भनेको छ होइन। अनि तपाईँलाई भन्नै पर्दैन समुद्रमा पानी कति छ भनेर, हो कि होइन? अनि त्यसपछि अर्को कुरा परमेश्वरको योजना चाहिँ के हो त भन्दाखेरि मत्ती 24:14 के लेखेको छ भने, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिको लागि गवाहीको निम्ति प्रचार गरिन्छ, त्यसपछि चाहिँ अन्त्य आउनेछ। तपाईँलाई के लाग्छ, सबै मान्छेले सुसमाचार सुनिसक्यो? छैन नि होइन। नेपालकै कतिपय मान्छेले सुसमाचार सुनेकै छैन। त्यो कारणले गर्दाखेरि पनि प्रभुको आगमन चाहिँ ढिलो भइरहेको रहेछ होइन। सबैले सुसमाचार सुनेपछि त प्रभुको आगमन हुने रहेछ नि त होइन। अनि कतै न कतै प्रभुको आगमन ढिलो हुनुमा तपाईँ र मेरो पनि हात छ। हामीले सुसमाचार सुनाउन अल्छी गरेको कारणले प्रभुको आगमन चाहिँ के भएको छ? ढिलो भएको छ। हामीले सुसमाचार नसुनाएको कारणले गर्दाखेरि हुनसक्छ प्रभुको आगमन चाहिँ अझै ढिलो हुँदैछ। ओके, के प्रचार गर्ने यो पद अनुसार भन्नुहोस् त, के प्रचार गर्ने? राज्यको सुसमाचार।
राज्यको सुसमाचार।
भनेको मतलब यो यस्तो राज्य हो। राज्य भनेको के हो? यो यस्तो राज्य हो जुन राज्यको राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र उहाँको प्रभुत्वलाई स्वीकार गर्नेहरू चाहिँ त्यस राज्यको के हुन्छन्? प्रजा हुन्छन्।
सुसमाचारको अर्थ त सबैलाई थाहा छ, यो भनेको असल खबर हो। पापको कारण मानिसहरू नरकका भागीदार भएका थिए, तर येशू ख्रीष्ट सबै मानिसहरूलाई पापबाट छुटकारा दिन यो संसारमा आउनुभयो, उनीहरूको साटोमा बलिदान हुनुभयो। अब उहाँलाई विश्वास गर्नेहरू नरकमा जाँदैनन्, तर येशूको राज्यमा प्रवेश गर्न पाउँछन्। यो नै के हो? सुसमाचार हो। हामी नरक जाँदै थियौँ, तर ख्रीष्टको कारणले अब हामी स्वर्ग जान पाउने भयो। यो नै के हो? असल खबर हो। यो असल खबर चाहिँ दिने हो राज्यको। अनि कहाँ प्रचार गर्ने त भन्दाखेरि सारा संसारमा, कुनै एउटा जोग्राफिकल बाउन्ड छैन। तपाईँले जहाँ गएर पनि सुसमाचार सुनाउन सक्नुहुन्छ। पल्लो घरको छिमेकीलाई पनि सुसमाचार सुनाउन सक्नुहुन्छ। यो संसारको पल्लोसम्म अमेरिकामा गएर सुसमाचार सुनाउँछु भने पनि तपाईँले सक्नुहुन्छ। तपाईँले जहाँसुकै संसारभरि तपाईँको लागि लिमिट छैन है। एउटा क्षेत्र तोकिदिएको थिएन, तिमीले यतिमा मात्रै सुसमाचार सुनाउनु है भनेर तोकेको छैन। सारा संसारमै सुसमाचार सुनाउन सकिन्छ है। त्यो समयमा येशू ख्रीष्टले आफ्नो देशभरि प्रचार गरे, येशू ख्रीष्टका चेलाहरूले देशभन्दा बाहिर गएर प्रचार गरे, अनि त्यसपछि उनको पनि चेलाहरूले त अझ बाहिर बाहिर गएर प्रचार गरे भने हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हाम्रो लागि चाहिँ अझ संसारभरि नै खुल्ला छ। आमेन। ओके, कसलाई सुसमाचार सुनाउने त? सबै जाति कुल र भाषाका मानिसहरूलाई। यो जातिलाई मात्रै सुसमाचार सुनाउनु पर्छ भन्ने छ? छैन। संसारको सबै जातिलाई सुसमाचार सुनाउनु पर्छ। किन भन्दाखेरि यो प्रकाश 7:9-11 हेऱ्यो भनेदेखि परमेश्वरले यूहन्नालाई देखाएको दर्शनमा चाहिँ के थियो भने हरेक कुल, हरेक जाति र हरेक भाषा बोल्नेहरूबाट खजुरका हाँगाहरू उचालेर प्रभुलाई त्यो स्वर्गीय सिंहासनमा चाहिँ महिमा दिइरहेको थियो। त्यो पनि कतिजना भन्दाखेरि गन्नै नसकिने ठुलो समूहले। आमेन। भनेपछि एक दिन चाहिँ सबै जातिका सबै कुलका मानिसहरू स्वर्गमा जानुपर्ने रहेछ नि त। भनेपछि त्यसको लागि चाहिँ आज तपाईँ र मैले सबै जाति कहाँ गएर सबै कुलका सबै भाषाका मानिसहरूलाई गएर सुसमाचार सुनायो भने पो त्यो दिन सबै मानिस त्यहाँनिर पुग्छ त। यदि तपाईँ र मैले चाहिँ सुसमाचार सुनाउँदै सुनाएन भने कसरी त्यहाँनिर त्यो दर्शन चाहिँ पुरा हुने त, होइन? लुका 10:2 के भन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्तै छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। आमेन। कस्तो खालको खेताला प्रभुले खोज्दै हुनुहुन्छ? कस्तो खालको खेताला प्रभुले खोज्दै हुनुहुन्छ? हजुर, फसल प्रशस्तै छ, त्यो फसल कटनी गर्ने खेताला खोज्दै हुनुहुन्छ है। के हो फसल भनेको? जमिन हो। यहाँनिर भनेको फसल चाहिँ के हो भन्नुहोस् त? आत्माहरू हो है, मानिसहरू हो। बुझ्नुभयो नि? आज प्रभु नपाउने मानिसहरू चस्ती छ, उतै बाहिर जानुहोस् कति छ कति छ, हो कि होइन? यहीँ तल जानुहोस् कति छ कति छ, काट्ने मान्छे पो छैन त। बुझ्नुभयो नि? आज सुसमाचार सुनाउने मान्छे चाहिँ प्रभुले खोज्दै हुनुहुन्छ। कसले चाहिँ त्यो सुसमाचारको काम गर्छ, को चाहिँ मेरो खेताला हो? बुझ्नुहुन्छ नि? खेतालाले चाहिँ के गर्छ? सुसमाचार सुनाउने, कटनी गर्ने, हार्भेस्ट गर्ने। कसरी हार्भेस्ट गर्ने त? सुसमाचार नसुनाइकन उनीहरूलाई कसरी मण्डलीभित्र ल्याउन सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यही भएर सुसमाचार सुनाउन सक्ने खेतालाहरू चाहिँ प्रभुले आज खोज्दै हुनुहुन्छ। फसल प्रशस्त छ हाम्रो लागि। कति छ? प्रशस्तै छ संसारभरि नै। दोस्रो थेसलोनिकी 1:8-9 के भन्छ थाहा छ? किन हामीले सुसमाचार सुनाउने भन्दाखेरि एउटा महत्त्वपूर्ण कुरा छ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रो प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ र तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछ भनेको छ। अब ठिक छ, सुसमाचार तपाईँले सुनाउनु भयो तापनि त्यो व्यक्तिले ग्रहण गरेन, होइन? त्यो व्यक्ति नरक गयो। त्यो मान्छेलाई पनि ठिकै लाग्छ कि म आफैले इन्कार गरेको कारणले म आज नरकमा छु भन्छ उसले। तर कुनै व्यक्तिले जीवनभरि सुसमाचार सुनेन उसले, कहिले कुनै क्रिस्चियनले गएर उसको कानमा सुसमाचार सुनाइदिएन, त्यो मान्छे नरक पुगेर के थाहा पायो भन्दाखेरि ओहो, मैले त येशूलाई ग्रहण नगरेको कारणले पो मेरो पाप क्षमा नभएको रहेछ, त्यो कारणले गर्दाखेरि पो म नरक आएको रहेछ भनेर जब उसले थाहा पाउँछ अनि उसले त्यतिखेर क्रिस्चियनहरू सम्झिन्छ क्या, हो कि होइन? मेरो कोठाको पल्लोपट्टि बस्ने भाइ त क्रिस्चियन थियो नि, त्यो भाइले किन मलाई एक दिन पनि एकचोटि पनि येशूको बारेमा बताएन? त्यो भाइले बताइदिएको भए त म नरक आउँथेन रहेछ नि, बुझ्नुभयो नि? त्यो व्यक्तिलाई कति दुःख लाग्छ होला विचार गर्नुहोस् त। सुसमाचार नसुनेको कारणले, प्रभुलाई नचिन्नै नपाएको कारणले गर्दाखेरि उसले उद्धार मुक्ति नपाएर नरक जानु पर्दाखेरि उसलाई कति दुःख लाग्छ होला विचार गर्नुहोस् त। ओके, सिम्पल इक्जाम्पल, हामी मोटरसाइकल लिएर गयौँ, हामीले वान वेको बोर्डै देखेन, सिधै छिर्यौँ, छिरेर अलिक पर पुगेको त ट्राफिक रहेछ, ठ्याक्कै बाइक रोकिहाल्यो, खै तपाईँको डकुमेन्ट निकाल्नु, किन के भयो, तिमी वान वेमा छिर्यौ। सर मलाई थाहै थिएन। थाहा नभए पनि तपाईँ छिरिसक्नुभयो होइन, चिट काटिदिन्छ, दुःख लाग्छ कि लाग्दैन ल भन्नुहोस् त। अनि त्यतिखेर तपाईँले के गर्छ, म त्यत्रो बाटो आउँदाखेरि कमसेकम एकजनाले भनिदिएको भएदेखि त म फर्किन्थ्यो होला नि होइन, चिट त त्यो काट्थेन नि त होइन, मलाई थाहै थिएन, थाहा नहुँदा पनि चिट काट्यो, दुःख लाग्छ तपाईँलाई हो कि होइन? त्यस्तै जस्तो नरकमा त्यत्रो पीडा भोग्दाखेरि, गन्धक र आगोमा जल्दाखेरि उसलाई कति पीडा हुन्छ होला त्यतिखेर, कति सम्झिन्छ होला, किन मलाई होइन कसैले पनि सुसमाचार सुनाएन, येशूको बारेमा किन बताएन, मलाई त थाहै थिएन, थाहा नहुँदा पनि मलाई नरकमा हाल्ने होइन, कस्तो लाग्छ होला त्यो मान्छेलाई है। तर तपाईँ र मेरो कारणले, तपाईँ र मैले नभनेको कारणले गर्दाखेरि कोही नरकमा जान्छ भने त्यसको दण्ड कोबाट लिन्छ? अहिले एकछिनपछि भन्छु। किनभनेदेखि प्रभुको नाम पुकार्ने हरेकले के पाउँछ? उद्धार पाउँछ। तर जसलाई विश्वास गरेको छैन उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैन उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने, र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने र कसरी नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, यस्तो लेखिएको छ। सुसमाचार प्रचार गर्नेहरूको पौल कति सुन्दर। पहिलो थेसलोनिकी 2:4 भन्छ, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पिनको निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो जाँच गर्नु नै, हाम्रो हृदय जाँच गर्ने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। आज सुसमाचार चाहिँ मानिसलाई खुसी पार्नको लागि, पास्टरलाई खुसी पार्नको लागि होइन, तर परमेश्वरलाई खुसी पार्नको लागि चाहिँ हामीले सुसमाचार सुनाउनुपर्छ। र अर्को कारण चाहिँ अघि नै भन्यो नि, त्यसको दण्डबाट जोगिनलाई पनि यो गर्नुपर्छ है। इजिकेल 3:18-19 पद यहाँनिर पढ्नुहोस् त, के लेखेको रहेछ, जोडले पढ्नुहोस् एकजनाले।
जब म एक दुष्ट मानिसलाई नै निश्चय नै मर्नेछस् भनी भन्छु, तर त्यसले प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिइनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्ध सल्लाह दिइनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाट नै लिनेछु। तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्टाइ अर्थात् अथवा आफ्नो खराब चालदेखि फर्कँदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्।
के बुझ्नुभयो त? तपाईँ र मलाई थाहा छ कि छैन प्रभुलाई नचिन्नेहरू नरक जाँदैछ भन्ने? प्रभुले तिनीहरूलाई गएर सुसमाचार सुनाऊ भन्नुभएको छ कि छैन? छ, छ। सारा संसारमै गएर सुसमाचार सुनाउनु भन्नुभएको छ नि, होइन? तर आज तपाईँ र मैले सुसमाचार नसुनाएको कारणले गर्दाखेरि त्यो मानिस मऱ्यो भने प्रभुले लेखा कोसँग लिन्छु भन्नुभएको छ? हजुर, कोसँग लिन्छु भन्नुभएको छ? मसँग भन्नुहोस् न, कोसँग? मसँग। कोसँग? ओके, तपाईँले होइन, प्रभुले तपाईँलाई सोध्नुहुन्न होला, तपाईँ रुकुम, रोल्पा, डोल्पा, हुम्ला, जुम्ला, अमेरिका गएर किन सुसमाचार सुनाएन भनेर सोध्नुहुन्न होला। तर तिम्रो साथसाथमै हिँड्ने साथीलाई तिमीले किन सुसमाचार सुनाएन, पक्कै प्रभुले सोध्नुहुन्छ। तिम्रो पल्लो घरमा बस्ने छिमेकीलाई किन सुसमाचार सुनाएन, प्रभुले पक्कै सोध्नुहुन्छ। तिम्रो गाउँलेलाई किन सुसमाचार सुनाएन, प्रभुले पक्कै सोध्नुहुन्छ। कुनै मानिससँग तपाईँ आधी घन्टा कुराकानी गर्नुहुन्छ, तर त्यो बिचमा एकचोटि पनि सुसमाचार सुनाउनुहुन्न भने त्यो व्यक्तिलाई किन सुसमाचार सुनाएन?
अझ एकजना व्यक्तिले भन्छ, कुनै व्यक्तिसँग तपाईँले 3 मिनट कुराकानी गर्ने मौका पाउनु भने चाहिँ त्यो चाहिँ परमेश्वरले तपाईँलाई सुसमाचार सुनाओस् भनेर दिएको मौका हो भनेर एकजना व्यक्तिले भन्नु पनि भएको छ है। आधी घन्टा कुराकानी गर्दा पनि एकचोटि पनि सुसमाचार सुनाएन भनेदेखि कस्तो हुन्छ होला? मलाई कहिलेकाहीँ चाहिँ बसमा अथवा कुनै गाडीमा यात्रा गर्दै गर्दा त्यो यात्राभरि त्यो छेउमा बस्ने सिटको मान्छेलाई सुसमाचार सुनाउनु पाएन भने मलाई साह्रै मुटु पोलेर आउँछ, बदबद हुन्छ कि। कतिचोटि सुनाउनु खोज्छु, कोही कानमा ठेडी हालेर मजाले मोबाइल चलाएर यो मान्छेलाई कसरी बोलाउने होला, कसरी कुराकानी गर्ने होला, एकदम पोल्छ है। प्रायः जस्तोलाई त मैले सुसमाचार सुनाएकै हुन्छु। अनि केही समय अगाडि एक इन्डियाबाट आउँदै गर्दाखेरि एकजना भाइ जो छेउमा सिटमा बस्नु भएको थियो, उहाँसँग कुराकानी गर्दै गर्दै त्यो बाटोमा यात्रा गर्दा गर्दा सुसमाचार सुनाएँ। प्रभुलाई धन्यवाद होस्, त्यो भाइले त्यहीँ विश्वास पनि गर्यो। आमेन। अनि मलाई चाहिँ एकदम दुःख लाग्छ सुनाउनु पाएन भनेदेखि है। यो चाहिँ प्रभुले मलाई दिनुभएको एउटा के हो, मौका हो। यो व्यक्तिको लागि उद्धार र मुक्तिको बात सुसमाचार चाहिँ सुनाउने एउटा मौका हो भन्ने लाग्छ है। तपाईँहरूले कतिचोटि त्यस्तो मौका पाउँदाखेरि के गर्नुहुन्छ? त्यसको लेखा प्रभुले एक दिन माथि लिनुहुन्छ अरे। यदि तपाईँले सुनाउनु भयो र पनि उसले ग्रहण गर्दैन, उसले स्वीकार गर्दैन, तपाईँले सुसमाचार सुनाउनु खोज्दाखेरि नै आदिमै भयो भयो यो मलाई सुन्नु छैन भन्छ नि, नो प्रब्लम है। त्यसको लेखा कसले दिन्छ? ऊ आफैले दिन्छ है, परमेश्वरले होइन, ऊ आफैले दिन्छ। किनभने त्यसको जिम्मेवार ऊ आफै हो नि त, उसले सुन्न नचाहेको हो नि, हो कि होइन? हामीले त सुनाउनु खोजेको हो नि त, होइन कि कसो? हामीले त सुसमाचार सुनाउनु खोजेको, उसलाई बताउनु खोजेको, उसलाई मुक्ति र उद्धारको कुरा बताउनै खोजेको हो, तर उसले नै मलाई चाहिँदैन, यो विदेशी धर्म, तिमीहरूको कुरा मलाई नसुन, मलाई चाहिँदैन, म यतिकै ठिक छु भन्छ भनेदेखि त्यसको लेखा ऊ आफैले लिन्छ, हामीले दिनु पर्दैन। तर हामीले चाहिँ सुनाएनौँ, लाजको कारणले हो, डरको कारणले होस्, जुनसुकै कारणले किन नहोस्, यदि तपाईँ र मैले सुनाएन भनेदेखि चाहिँ त्यसको लेखा प्रभुले मसँग लिनुहुन्छ। त्यही भएर मैले चाहिँ मेरो परिवारको हरेक व्यक्तिलाई, अहिले सानसानो जन्मेकोलाई त सुनाएको छैन, प्रायः ठुल्ठुलोहरूलाई चाहिँ मेरो दाइ दिदी होइन भतिजाहरूलाई चाहिँ सुनाएको छु। अब प्रभुले सोध्नु मिल्दैन, तेरो परिवारलाई तैँले किन सुसमाचार सुनाएन भनेर चाहिँ सोध्नु मिल्दैन है। त्यही पनि बारम्बार भेट्दै पछि हामी घचघचाउने काम पनि गरिराखेका छौँ। त्यसले गर्दाखेरि कतिजना त प्रभुमा आउनु नै भइराखेको छ। आमेन। अनि तपाईँको परिवारलाई नसुनाएको कारणले प्रभुले तपाईँसँग त्यो प्रश्न चाहिँ सोध्नुहुन्छ, तिमी मात्रै बाँचेर हुन्छ, अरूलाई चाहिँ बचाउनु पर्दैन है? तिमीसँग खेल्ने साथीहरूलाई किन सुसमाचार नसुनाएको? तिमीसँग पढ्ने साथीहरूलाई किन सुसमाचार नसुनाएको? दिदीबहिनीहरूलाई सोध्नु होला, तपाईँ सपिङ गर्दाखेरि फलानासँग सँगै गएको होइन, दुई तिन घन्टा सँगै आइसक्रिम खानुभएको होइन, खै सुसमाचार सुनाएको है? जवाब चाहिँ हुनुपर्छ ल। किनभने पहिलो कोरिन्थी 9:16 भन्छ, किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, प्रचार गर्न म बाध्य छु। सुसमाचार प्रचार गरिनँ भनेदेखि चाहिँ मलाई धिक्कार भनेर। यो चाहिँ पावलले भनेको, बुझ्नुभयो नि? प्रचार गर्यो भने पनि मैले घमण्डै गर्नुपर्ने कारण त केही पनि छैन, छ हजुर? केही पनि छैन। प्रचार गर्न म बाध्य छु, किनभने यो प्रभुको महान आज्ञा हो। मैले सुनाइनँ भने त प्रभुले लेखा लिनुहुँदो रहेछ, होइन र? म बाध्य छु, सुनाउनै पर्छ मैले सुसमाचार। तर खुसी साथ गऱ्यो भने त्यसको लागि के छ? इनाम छ। यदि सुसमाचार नै सुनाइन भनेदेखि त तँलाई धिक्कार भनेपछि कस्तो रहेछ थाहा छ? ठुइक्क तँलाई भने जस्तै रहेछ क्या। यति नराम्रो शब्द नि, धिक्कार तँलाई, कामै नलाग्ने मान्छे त हो। यदि अहिलेसम्म तपाईँले सुसमाचार सुनाउनु भएको छैन भनेदेखि चाहिँ अब चाहिँ सुसमाचार सुनाउनुहोस्, नभएदेखि एक दिन लेखा लिनुहुन्छ। मैले सुसमाचार नसुनाएको कारणले गर्दाखेरि अरू धेरै मान्छे चाहिँ आज के हुँदैछ, नरक जाँदैछ भन्ने कुरा चाहिँ विचार गर्नुहोस् है। दोस्रो कोरिन्थी 5:15 भन्छ, उहाँ सबैको निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नो निम्ति बाँच्ने मात्र होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूको खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। आमेन। अब हामी स्वार्थी भएर बाँच्नु मिल्दैन। अब बाँच्नेहरूले चाहिँ आफ्नो लागि मात्रै बाँच्ने होइन, तर कसको निम्ति बाँच्नु पर्यो? उहाँको निम्ति बाँच्नु पर्यो, जो हाम्रो खातिर मर्नुभयो। आमेन। त्यस कारणले गर्दा तपाईँ र मलाई प्रभुले यत्तिकै बचाउनु भएको होइन, यत्तिकै उद्धार र मुक्ति दिनुभएको होइन नि। प्रभुले तपाईँ र म माथि ठुलो आशा गरेर, भरोसा गरेर एउटा ठुलो कामको जिम्मा पनि दिनुभएको छ। यसरी नै प्रभु नपाएर मरिराखेकाहरूको लागि होइन, सुसमाचार सुनाएर उनीहरूको आत्मा बचाउनको लागि परमेश्वरले तपाईँ र म माथि ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। एकजना नास्तिकले यस्तो भनेको रहेछ है, यदि तपाईँ इसाईहरू मात्र स्वर्ग जानुहुन्छ भने तपाईँहरू कसरी निदाउन सक्नुहुन्छ? एकजना प्रभु नचिन्ने मान्छेहरू जस सुसमाचार सुनाउँदाखेरि ख्रिस्टलाई विश्वास नगर्ने त कोही पनि स्वर्ग जाँदैन। यो कुरा थाहा पाउँदा पाउँदै तपाईँ कसरी मिठो निन्द्रा निदाउन सक्नुहुन्छ भनेको छ कि? थाहा छ नरकको दण्ड कस्तो हुन्छ? हजुर, पहिला पनि भने होला, गन्धक र आगो निप्दैन। तपाईँ आगोमा आफ्नो औँला कति मिनटसम्म राख्न सक्नुहुन्छ? क्यान्डलको आगोमा, ठुलो आगोमा होइन, 1 मिनटसम्म राख्न सक्ने कोही हुनुहुन्छ यहाँ? तपाईँ विचार गर्नुहोस्, एउटा क्यान्डलको आगोमा तपाईँ 1 मिनट आफ्नो औँला राख्नु सक्दैन भनेदेखि विचार गर्नुहोस् नरक जानेहरूको अवस्था कस्तो हुन्छ होला। के नरकमा उनीहरू 1 मिनटको लागि जाने हो? 1 मिनट वात्तै आगोमा पछि आत्था स्वर्गमा है, यस्तो हुन्छ? हजुर, त्यस्तो भइदिए त ठिकै थियो, सुसमाचार नसुनाइ एकचोटि आगोले पोल्छ स्वर्गमा आइहाल्छ नि। तर नरकमा जानेहरू कहिलेसम्म आगोमा बस्छन् थाहा छ? अनन्त अनन्तसम्म। त्यहाँबाट कहिल्यै छुटकारा पाउँदैन। उनीहरू सधैँभरि आगोमा जलिराख्ने हो, किराले पनि टोकिराख्ने हो। त्यो ठाउँमा चाहिँ मानिसहरू आज पस्दैछन्, पर्दैछन्, जाँदैछन्। प्रभुलाई नचिन्नेहरू, प्रभुलाई विश्वास नगर्नेहरू त्यस्तो ठाउँमा जाँदैछ। यो कुरा थाहा पाएपछि हामी कसरी निदाउने होइन? केही समय अगाडि त्यो बाढी पस्दाखेरि कतिजना क्रिस्चियनहरू उद्धार गर्नुभयो होइन? धेरैजना क्रिस्चियनहरू मानिसहरू उद्धार गर्नुभयो। उनीहरूलाई राति राम्रोसँग निन्द्रा लागेन, मान्छेहरू दुःखमा छन्, अभावमा, समस्यामा छन्। त्यो दुःख त केही पनि होइन नरकको तुलनामा। नरकमा गएर भोग्ने दण्डको तुलनामा संसारमा भोग्ने त्यो दुःख त केही पनि होइन। तर कतिचोटि हामी संसारको भौतिक समस्याहरू परेको देख्दा चाहिँ सहायता गर्नु, राहत गर्नुको लागि पैसा उठाएर हामी सहयोग गर्छौँ होइन? तर यस्तो डरलाग्दो ठाउँमा मानिसहरू जाँदैछन्, कहिल्यै ननिभ्ने आगोमा मानिसहरू जल्दैछन्। यो कुरा बुझेर चाहिँ आज तपाईँ र म कसरी निदाउन सक्छौँ? तपाईँको साथी, तपाईँसँग सँगै पढ्ने साथी नरकको त्यस्तो ठाउँमा आगोमा जल्दैछ, यो मान्छे मर्यो भने त एनी टाइम त्यो मान्छे नरकमै जाने हो, अनि यो मान्छे नरकमा जान्छ भन्ने कुरा थाहा पाएपछि तपाईँ कसरी निदाउन सक्नुहुन्छ? मेरो साथी त आगोमा जल्दैछ, नरकमा पर्नेवाला छ, त्यो व्यक्तिलाई बचाउनु परेन? अरे बाबा, हामी कहिलेकाहीँ कुनै ठाउँमा बाइकमा जान्छौँ नि होइन, अगाडि के हुन्छ, बाटो बन्द हुन्छ, खाडल खनेको विभिन्न कुरा हुन्छ, अनि त्यसपछि त्यहाँबाट फर्किनु पर्यो भने त्यो बाटोमा अरू बाइकहरू गइराखेको देख्दैखेरि हामी के भन्छौँ? अगाडि बाटो बन्द छ है भन्दै हामी हिँड्छौँ। मैले त दुःख पाएँ, अब अरू पनि त्यहाँ दुःख नपाओस्। त्यति चाहिँ अब दुःखको लागि चाहिँ हामीलाई एकदमै चिन्ता लाग्ने। अनि नरकको त्यस्तो डरलाग्दो ठाउँमा चाहिँ मानिसहरू लाइन लागेर जाँदैछ, नरकको बाटो मानिसहरू हिँड्दैछ। ती मानिसहरू हिँड्दै गर्दा ती मानिसहरूलाई चेतावनी दिने हाम्रो कर्तव्य हो कि होइन? ती मानिसहरूलाई स्वर्गको बाटो देखाउन हाम्रो कर्तव्य हो कि होइन? त्यो बाटो खराब छ, त्यो बाटो गलत छ, यो बाटोले चाहिँ यस्तो ठाउँमा पुर्याउँछ, कहिल्यै ननिभ्ने आगोमा पुर्याउँछ। तपाईँ यदि आनन्दको ठाउँमा, शान्तिको ठाउँमा जाने भनेदेखि चाहिँ तपाईँको लागि उपाय यो छ। आमेन। त्यो उपाय के हो? सुसमाचार नै हो। संसारमा यदि तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ भनेदेखि उसलाई तपाईँले दिन सक्ने सबैभन्दा बहुमूल्य उपहार भनेको चाहिँ सुसमाचार नै हो। के हो? सुसमाचार नै हो। संसारको कुनै पनि थोकसँग त्यो कुरालाई चाहिँ तुलना गर्नु सक्दैन। संसारको जतिसुकै महँगो उपहार दिए पनि त्यो संसारमै सिद्धिएर जान्छ। तर सुसमाचार चाहिँ यस्तो उपहार हो, त्यो उपहारले चाहिँ नरक गइरहेको व्यक्तिलाई स्वर्गमा पुर्याउँछ। आमेन। मैले प्राय एउटा उदाहरण भन्ने गर्छु। मानिलिनुहोस् एउटा कुनै विदेशी आयो, उसले चाहिँ एउटा ठुलो कार्टुनभरि आइफोन लिएर आएर रहेछ है। के लिएर आएछ? आइफोन लिएर आएर रहेछ। अनि त्यसपछि उसले एकजनालाई बोलाएर त्यो एउटा नयाँ आइफोन निकालेर दियो। दिएर उसले के भन्छ भन्दाखेरि, यो त मलाई सित्तैमा हो, अब तपाईँले जसलाई रेकमेन्ड गरेर बोलाएर ल्याउनुहुन्छ नि, सबैलाई म सित्तैमा यो आइफोन दिन्छु, मसँग प्रशस्त छ। यदि त्यो भन्यो भने के गर्नुहुन्छ ल भन्नुहोस्? सबभन्दा पहिले के गर्नुहुन्छ? कसलाई बोलाउनुहुन्छ तपाईँ? हजुर, आफ्नो परिवारको सदस्यलाई बोलाउनुहुन्छ होइन त?
परिवार।
सबभन्दा पहिले के गर्नुहुन्छ तपाईँ? कुदेर गएर आफ्नो परिवारको मान्छेलाई बोलाउनुहुन्छ, सित्तैमा आइफोन छ। अनि त्यसपछि के गर्नुहुन्छ? जति पनि छ उसँग होइन, त्यसपछि के गर्नुहुन्छ? साथीभाइलाई पनि बोलाउनुहुन्छ, नाता गोता सब सम्झिनुहुन्छ त्यतिखेर तपाईँलाई, हो कि होइन? त्यो फलाना नाता त्यो गरेको कोही बोलचालको साथी मात्रै रहेछ, लु जाउँ है। यहाँ सित्तैमा के छ? आइफोन छ। त्यो आइफोन पाउनेले पो सित्तैमा पायो त, तर दिने व्यक्तिले त ठुलो मूल्य चुकाएको छ नि। उसले त सित्तैमा पाएन होला त्यो कार्टुनभरि आइफोन, हो कि होइन? उसले त किनेर ल्याएको, मूल्य चुकाएको। विचार गर्नुहोस्, सुसमाचार पनि सित्तैमा पाउँदैछ हामीले, होइन? यत्रो ठुलो सुसमाचार, नरक गइरहेको मान्छे स्वर्ग लैजान सक्ने सुसमाचार, आमेन। सित्तैमा तपाईँ जो जसलाई तपाईँले लिएर आउनुहुन्छ नि, परमेश्वरले सित्तैमा उद्धार दिँदै हुनुहुन्छ, आमेन। त्यो मुक्ति सित्तैमा पाउँदैछ। अनि गएर प्रचार गर्नुपर्ने, अब त्यसरी नै भन्नुपर्ने होइन त। यत्रो ठुलो कुरा पाउँदै हुनुहुन्छ तपाईँ, होइन? त्यो आइफोन त बरु सिद्धेर जान्छ, तर मुक्तिको सुसमाचारको त अन्त्य कहिले हुँदैन, आमेन। भनेपछि त त्यसरी नै हामीले सबैभन्दा पहिले यति ठुलो कुरा हामीले पाएका छौँ। अनि जुन कुरालाई चाहिँ स्वर्गको राज्य चाहिँ यस्तो हो भनेर त्यो गार्डनभन्दा पनि ठुलो है, बहुमूल्य त्यो मोतीभन्दा पनि ठुलो, यस्तो खालको कुरा चाहिँ तपाईँ र मैले पाएका छौँ भनेदेखि त्यसलाई चाहिँ पोको पारेर राख्ने त होइन होला नि त। जसरी त्यो आइफोन जो जसलाई सम्झेर तपाईँ दिनु चाहनुहुन्छ नि, त्यो व्यक्तिहरूलाई आज सम्झिनुहोस्, त्यो व्यक्तिहरूलाई चाहिँ सुसमाचार पुर्याउनुको लागि, आमेन। पास्टरज्यू, मैले अलिक ढिलै समय पाएँ, के गरौँ?
तपाईँको समय लिनुहोस् न।
सिधाउने हो?
होइन नि,
कति मिनटसम्म जान सकिन्छ?
15-20 मिनट हुन्छ, 20 मिनट।
15 मिनट, 30 मिनट अझै?
ढिलो सुरु गऱ्यो होइन?
हजुर हजुर,
हामीले 1 बजी सुरु, 1:30 बजी सुरु गऱ्यो हो त, होइन नि, होइन?
गरेन।
त्यसो भए उहाँको समय दिनु पऱ्यो, डेढ घन्टा तपाईँको समय लिनु पऱ्यो।
ओके, ल मिल्छ भने मात्रै।
तपाईँहरू गिफ्ट किन्न जानुभयो भने तपाईँ जानु पऱ्यो, तपाईँ जानुहोस्, तपाईँको समय पहिला लिनुहोस् न।
हजुर, ओके, छोटो गरौँ, हुन त धेरै कुरा तपाईँलाई थाहा छ, थाहा भएको कुरा हो। अनि सबैभन्दा पहिलो कुरा यो मण्डली स्थापनाको लागि पहिलो खुड्किला नै प्रवेश हो क्या, आमेन। मण्डली स्थापनाको लागि चाहिँ के हो? पहिलो खुड्किलाई प्रवेश हो, होइन? मनको लड्डु घिउसँग खाएर कहिले पनि मण्डली स्थापना हुँदैन। हो, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ थाहा पाएर मात्रै चाहिँ मण्डली स्थापना कहिले पनि हुँदैन। मण्डली स्थापना गर्नुको लागि चाहिँ फिल्डमा जानै पर्छ प्रियहरू, है, त्यो क्षेत्रमा जानै पर्छ, सुसमाचार सुनाउनै पर्छ। बिउ नछरिकन अनि त्यहाँनिर फलको आशा हामी राख्न सक्दैनौँ, होइन? त्यो बिउ छर्ने भनेको नै के हो? सुसमाचार सुनाउने नै हो। त्यही भएर सुसमाचार सुनाउने प्रक्रिया चाहिँ के हो त भन्दाखेरि अलिकति मधुरो आएछ, होइन, यहाँनिर। हजुर, पहिलो कुरा चाहिँ के भन्दाखेरि अहिले चाहिँ धेरै जस्तो एकदमै यो भनौँ न विभिन्न खालको समस्या पनि हुने भएको कारणले गर्दाखेरि सिम्पल मेथड सुसमाचार सुनाउनको लागि सिम्पल मेथड चाहिँ के भन्दाखेरि पहिला चाहिँ कुराकानीबाट सुरुवात गर्नुहोस् क्या, नर्मल कुराकानी। तपाईँ तरकारी किन्न जाँदा त्यहीँ पनि सुसमाचार सुनाउन सक्नुहुन्छ है, जहाँ बस्दा पनि नर्मल कुराकानी त तपाईँ सधैँ गर्नुहुन्छ नि, त्यसरी नै कुराकानी गर्ने। तर अब कुराकानी गर्दा गर्दै अनि केही असल प्रश्नहरू सोध्ने ताकि तपाईँको नर्मल कुराकानीलाई चाहिँ आत्मिकी कुराकानीमा लैजानु सकोस् क्या, बुझ्दै हुनुहुन्छ? केही राम्रो प्रश्नहरू सोध्ने, त्यो प्रश्नहरू चाहिँ यस्तो होस्, त्यो प्रश्नले चाहिँ त्यो व्यक्तिलाई बिस्तारै आत्मिकी कुराकानी गर्नतिर केन्द्रित गरोस्। जस्तो सिम्पल प्रश्न यति पनि हुनसक्छ, होइन? परिचय गर्दै जाँदाखेरि, कुराकानी गर्दै जाँदाखेरि आफू क्रिस्चियन भएको कुरा पनि परिचय गराउनु भयो भने, बाई the way तपाईँ अहिलेसम्म कुनै चर्च जानुभएको छ कि छैन? सिम्पली यति प्रश्न त सोध्नु सकिन्छ नि, होइन?
कुनै चर्च जानुभएको कि छ कि छैन? अनि छ अथवा छैन भने तपाईँले अहिलेसम्म येशूको बारेमा केही बुझ्नु भएको छ कि छैन? छ अथवा छैन भन्छ। छ भने भनेदेखि के कुरा बुझ्नु भएको छ बताउनु सक्नुहुन्छ कि होइन? यसरी नै उनको कुरा पनि सुन्दै बताउँदै जाने, कुराकानीबाट सुरुवात गर्ने र अनि बिस्तारै के गर्ने भन्दाखेरि त्यहाँबाट आत्मिकी कुरातिर लैजाने है। कुराकानीलाई चाहिँ के गर्ने, आत्मिकी कुरातिर लैजाने। जब उसले उत्तर दिन्छ नि ध्यानसँग सुन्नुहोस्, किनभने त्यो व्यक्तिको बुझाइ के हो तपाईँले बुझ्न आवश्यकता छ। धेरैचोटि मानिसले त्यो कुरा नजानेको कारणले गर्दाखेरि सतावट भोग्छन् क्या। त्यो अर्को व्यक्ति कस्तो खालको थाहा छैन, गएर झ्याप्पै तपाईँ येशूको बारेमा सुन्नुहुन्छ कि, तपाईँले चार आत्मिक नियमको बारेमा सुन्नुहुन्छ कि भनेर झ्याप्पै सुरुवात गर्दाखेरि चाहिँ कतिचोटि समस्या हुन्छ। म त प्रचार गर्नु आएको, सुसमाचार सुनाउनु आएको, तपाईँ सुसमाचार सुन्ने हो भन्नु थाल्यो भनेदेखि चाहिँ समस्या हुन्छ होइन। त्यो विरोधी भावनाको मान्छे रहेछ भनेदेखि त तुरुन्तै कुटेर खेदाइहाल्छ नि। तर जस्ट तपाईँ कुराकानी गर्दै हुनुहुन्छ, नर्मल कुराकानी गर्दै हुनुहुन्छ, कुराकानी त जोसँग पनि गर्नुहुन्छ नि होइन, कुराकानी गर्दै गर्दै जाँदाखेरि त्यस्तो प्रश्न सोध्दै जाने, उसलाई आत्मिकी कुराकानी गर्नलाई प्रोत्साहन दिँदै जाने। अनि त्यसपछि त्यो व्यक्तिको विचार कस्तो रहेछ तपाईँले थाहा पाउनुहुन्छ। सुनेको छैन, यदि तपाईँ त्यसो भनेदेखि थोरै उहाँको विषयमा बुझ्न चाहनुहुन्छ त, चाहन्छु भन्यो भने ठिक छ होइन, सुनाइहालेँ। त्यसो भए म अलिकति तपाईँलाई बताउँछु नि त केही समय लिएर, हुन्छ भने सुरु गरिदिने होइन, के छ र समस्या छैन नि होइन। तर होइन होइन हुँदैन, मलाई सुन्नु मन छैन भने नि किन कर गर्नु पर्यो होइन। स्वर्ग जाने व्यक्तिलाई जाने इच्छा छैन भनेदेखि मलाई के को समस्या होइन। त्यसमा चिन्तित र दुखित हुनुपर्ने कुरा केही पनि छैन है। सायद त्यो बेलामा ऊ तयार छैन होला, हुनसक्छ नेक्स्ट टाइम होइन, अर्को समय बताउन सकिन्छ। अनि त्यसपछि चाहिँ के गर्ने हो, रियल सुसमाचार उसले सुन्न चाह्यो भने सुनाउने हो। सुनाइसकेपछि फेरि यत्तिकै नछाड्ने, सुनाए सुनाए ल त धन्यवाद, खुसी लाग्यो भेटेर जान्छु है भनेर नजाने, प्रतिक्रिया बुझ्नु पऱ्यो है। अन्तिममा कस्तो लाग्यो त? यदि तपाईँले चाहनुहुन्छ भने आजै उहाँलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्नु चाहनुहुन्छ र त्यो उद्धार तपाईँले आज नै पाउनुहुनेछ, मुक्ति आज नै पाउनुहुनेछ। आमेन। यो अन्तिम निचोड चाहिँ जहिले पनि निष्कर्षमा चाहिँ हामीले गर्नै पर्छ है। अनि त्यसपछि उसले स्वीकार्यो भने प्रेज the lord, होइन अझै बुझ्न चाहन्छु भने के गर्ने? हजुर, नम्बर लिने है, सम्पर्क नम्बरहरू लिने, भेटेर खुसी लाग्यो, फेरि अर्को हप्ता हामी भेटौँ भनेर समय चाँजो मिलाउने।
नम्बर लिने।
तर कतिचोटि के चाहिँ गर्छ हामीले गल्ती भन्दाखेरि ग्रहण गर्नेलाई त हामी अर्कोचोटि फलोअप गरिहाल्छौँ होइन, उसलाई भेटिहाल्छौँ, मण्डलीमा पनि डोराउँछौँ होइन। तर म फेरि पनि सुन्छु नि भन्ने व्यक्तिलाई चाहिँ कतिचोटि हामीले बेवास्ता गर्छौँ क्या। तर त्यस्तो व्यक्तिलाई पनि हामीसँग चाहिँ के गर्नु पर्यो, उनीहरूलाई फलोअपमा लैजाने प्रक्रिया चाहिँ हुनु पर्यो क्या। नेक्स्ट टाइम गएर के सिकाउने त हो। त्यतिखेर चाहिँ कतिचोटि यत्रो ठुलो निर्णय चाहिँ प्रभुलाई पछ्याउने निर्णय चाहिँ एकैछिनमा एकै त्यो 2-3 मिनटको गफमा नै उसले नगर्नु सक्ला के, गरेन भनेर हामी दुखित हुनु पर्दैन, हो कि होइन? तपाईँले कतिचोटि एउटा केही नयाँ कुरा किन्नुलाई त कति विचार गर्नुहुन्छ, सोच्नुहुन्छ, किनौँ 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 भन्नुहुन्छ होइन, कतिचोटि परिवारको सल्लाह खोज्नुहुन्छ, विभिन्न कुरा गर्नुहुन्छ भनेदेखि एउटा त्यत्रो गम्भीर विषयको विषयमा उसले निर्णय गर्नु चाहिँ कतिचोटि एकैछिनमा नसक्ला के, उसलाई टाइम माग्छ भनेदेखि चाहिँ होइन। हुन चाहिँ सकेसम्म हाम्रो प्रयास चाहिँ त्यही दिनै ग्रहण गराउने हुनुपर्छ। उम्केको माछा कति ठुलो हुन्छ होइन, त्यही भएर त्यही दिनै घुँडा टेकाउने चाहिँ हाम्रो प्रयास हुनुपर्छ। तैपनि उसले बुझ्न चाहन्छु भनेदेखि चाहिँ हामीले समय दिनुपर्छ कि होइन। विभिन्न खालको यो भनौँ न फलोअप गर्ने मेटेरियलहरू हुनसक्छ, तपाईँको मण्डली पनि छ होला। अनि हामीले चाहिँ विशेष गरेर बुक 2 भनेर 13वटा लेसन भएको कुरालाई पछ्याउँछौँ है। त्यो चाहिँ सुसमाचार बुझाउने, फेरि सृष्टिदेखिबाट लिएर सबै कुरा छ त्यसमा चाहिँ, मुख्य मुख्य महत्त्वपूर्ण कुराहरू, कसरी मानिस पतन भएर पापी भए, अनि त्यसपछि मानिसले के के गर्नुपर्ने काम र कर्तव्य के थियो, किन गरेनन्, त्यो कारणले गर्दाखेरि के भएको छ र अनि त्यस कारणले गर्दाखेरि येशू किन आउनुभयो भन्ने खालको फेरि पुरै सुसमाचार बुझाउने हो। 13चोटि भेट हुन्छ त्यसमा चाहिँ, 13वटा लेसन छ। अनि मुख्य उद्देश्य चाहिँ के पनि हो भन्दाखेरि 13वटा लेसन।